आज रेलिङ कैँजनी समष्टि अधीनस्थ दोस्रो पल्ट भव्य रूपमा हाम्रो समष्टिमा विभिन्न क्षेत्रमा विकासको कार्यहरू शिलान्यास समारोह कार्य सुरु हुन गइरहेको छ र आज पनि फेरि हाम्रो समष्टिमा विकासको कार्य पाएकोमा हाम्रो गोर्खा क्षेत्रीय प्रशासन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र आजको समारोह सुरु गर्न गइरहेको छौँ।
एउटा यहाँ समष्टिमा है रेलिङमा एउटा बाटोको एउटा मेगा शिलान्यास भयो नि, यो विषय लिएर राखिदिनुहोस् न, के कस्तो भयो?
रेलिङमा यो 10वटा स्किमको है शिलान्यास कार्यक्रम भयो। मैले तपाईँहरूसँग सायद त्यो फुटेज छ होला। मैले कैँजलेको नोभेम्बर 15 तारिकको शिलान्यास कार्यक्रममा सिधा भनेको थिएँ, मैले समष्टिमा विकास गर्नुपर्छ, मलाई पब्लिकले जिम्मेवारी दिएको छ र यो यो काम गर्नुपर्छ भनेर मैले अनित थापाको अगाडि अनित थापालाई नै भनेको थिएँ। यो फुटेज तपाईँहरूसँग छ, हेर्नुहोस्। 15 तारिक नोभेम्बरको पानीको शिलान्यास कार्यक्रममा कैँजलेको स्कुल ग्राउन्डमा। अनि त्यसको लगत्तै पछि यो 10वटा स्किम पास भएर आयो। त्यसमा मुख्य कुरो चाहिँ बिजनबारदेखि लोधोमासम्मको रोड अनि कैँजलेदेखि लिएर तपाईँको आरुबटेसम्मको रोड, जुन रोड चाहिँ लगभग 24 वर्ष जस्तो 23-24 वर्ष चाहिँ रिपेयरिङ भएको थिएन, एउटा ढुङ्गा पनि हाल्नु सक्थ्यौँ किन जिटिएले है। मैले सभासद फन्डबाट अलिकति लाएर रिपेयरिङ गर्ने कोसिस गरेँ, तर सरकारी हिसाबले बनिएको थिएन, बाटो भत्ताभुङ्गै लतालिङ्गै थियो। तर आज अनित थापाको कुशल नेतृत्वमा आज रेलिङ कैँजले समष्टिमा दुईवटा ठुलो प्रोग्राम स्किम लगायत अन्य सानो गरिकन 10वटा स्किम पास भएको छ। यो रेलिङ कैँजले समष्टिको एउटा ठुलो विकासको उपलब्धि हो है। अझै गर्नुपर्ने थुप्रो पश्चिममा अझै थुप्रो बाटोहरू रेजिस्ट्रेसन भएको छ, थुप्रो कुरो गर्नु छ, हुन्छ, अवश्य हुन्छ। तर यो चाहिँ आज एउटा यो नयाँ सालको एउटा रेलिङ कैँजले समष्टिमा ठुलो सौगात हो। नेपाली नयाँ साल यो 2-4 दिनमा र के अरे चैते दसैँको यो रेलिङ कैँजले समष्टिको एउटा ठुलो उपलब्धि पाएको छ, उपहार
मतलब उपहार।
अब विशेष नि दाजु यो
पाएको छ। तपाईँले राम्रो क्वेसन गर्नुभयो, किनभने कुनै पनि बेला टोटल बाटो रिपेयरिङ भएन, 2 किलोमिटर भयो, 8 किलोमिटर बाटोमा 3 किलोमिटर भयो, कति 4 किलोमिटर भयो, अनि एकपट्टि बनायो एकपट्टि भत्किन्थ्यो। तर आज बिजनबारदेखि लोधोमासम्म टोटल 100% प्याकेज है, टोटल 100% बाटो बन्ने भएको छ। अनि त्यसको रिपेयरिङ 5 वर्ष त्यो एजेन्सीले जुन कन्ट्र्याक्टर छ उसले 5 वर्षसम्म त्यसको रिपेयरिङ पनि गर्नुपर्ने छ। त्यसले गर्दा 5 वर्षको यो एउटा ग्यारेन्टी हो।
हजुर यो त
हजुर, बाटो सम्बन्धी हेर्नुहोस्, मैले मेरो सङ्कल्प पत्र रेलिङ कैँजले समष्टिको छुट्टै निकालेको थिएँ। मैले सार्वजनिक अहिले गर्नु सार्वजनिक त्यति बेला गरेको, तर अहिले मान्छेले भुल्यो होला, तपाईँहरूसँग कहीँ छ होला, कसैको छ होला, नत्र मैले सुरक्षित राखेको छु। म तपाईँहरूको अगाडि सार्वजनिक गर्नु सक्छु, म माग गरेर भन्नु सक्छु यो यो काम गरेर अब यतिवटा काम बाँकी छ। मैले धेरैवटा काम गरेँ, यो 3 वर्षको अवधिमा धेरैभन्दा धेरै काम गरेको छु र म मेरो जुन आँट र भरोसा छ र अनित थापामाथि जुन विश्वास गरेको छु र अनित थापाले पनि जुन ममाथि विश्वास गरेको छ, रेलिङ कैँजले समष्टिको जनतालाई विश्वास गरेको छ, त्यो अनुसारले म 100% यो काम गरेर कम्प्लिट गर्छु। चैते दसैँ सायद नेपाली नयाँ वर्षको सम्पूर्ण मेरो पहाडे दाजुभाइ, विश्वभरि छरेको सम्पूर्ण दाजुभाइ दिदीबहिनी गोर्खे सन्तानलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। धन्यवाद।